कांग्रेस र एमाले अलग अलग बस्नु भएन, हामीलाई सँगै बसेर भए पनि सरकार बनाइहाल्नु पर्यो। हामी सबैले बिचको यो अवधि केवल सरकार बनाउने र टिकाउनेमा मात्र प्रयोग गर्यौँ। अबको 5 वर्षको अवधि सरकार बनाउने र टिकाउनेमा जाने होइन, अबको 5 वर्षको अवधि परिणाम दिने ठाउँमा जानुपर्छ। त्यसैले नेपाली कांग्रेस पार्टीको तर्फबाट हामी एउटा प्रतिज्ञा लिएर उभिएका छौँ। हामी यो 5 वर्षको प्रत्येक दिनको प्रत्येक क्षण नेपालको सुशासन र विकासको लागि सदुपयोग गर्न चाहन्छौँ, एक क्षण पनि खेर नफालिकन। त्यसका निम्ति एउटा सोचका साथमा, सङ्कल्पका साथमा, योजनाका साथमा आएका छौँ। हामी यो 5 वर्षभित्रमा नेपालको शिक्षालाई अहिलेको अवस्थाबाट कैयौँ गुणा सुधार गर्न चाहन्छौँ। तर यो कैयौँ गुणा सुधार गर्ने भनेको कसरी, के के गर्यो भने सुधार हुन्छ, त्यो सुधार गर्नको लागि स्रोत कहाँबाट ल्याउँछौँ, साधन कहाँबाट ल्याउँछौँ? गएको 7 वर्ष एउटा एउटा यसरी विषयमा काम गर्यौँ। हामी यो 5 वर्षभित्रमा नेपालको कुनै पनि नेपाली नागरिकले जतिसुकै महँगो स्वास्थ्य उपचार भए तापनि 1 रुपियाँ पैसा पनि आफ्नो खल्तीबाट तिर्नु नपर्ने, उपचार गर्नलाई केवल बिमाको कार्ड मात्र भए हुने अवस्थामा पुर्याउन चाहन्छौँ। तर गर्ने कसरी?